सम्पूर्ण मेरो मित्रहरूमा के अरे नमस्कार वा सेवा, देश विदेश छरेर बस्नु भएको हाम्रो नेपाली दाजुभाइहरूमा। म चाहिँ अहिले धरान 11बाट मेरो घरबाट चाहिँ अब निस्केर म श्रमदानको लागि निस्किरहेको छु। मेरो मिसेस पनि आउँदैछन्। अब हामी चाहिँ यहाँदेखि ग्रिन टी, मङ्गलबारे, रत्नचोक ग्रिन टी, अनि त्यहाँदेखि चाहिँ गाडीमा चढेर हामी आज चतराको बाटो हुँदै हामी श्रमदानमा लागिरहेको छौँ। तर आज पानीले पो अलिकति असर गर्ला जस्तो छ, मौसम अलिकति गडबड छ। हामी चाहिँ अहिले ग्रिन टीमा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ हाम्रो मुभ हुन्छ। हाम्रो पासुङ र म यहाँ अहिले भर्खरै भेट भइरहेको छौँ। अब यहाँदेखि तपाईँको चतरा, चतरादेखि चाहिँ अलिक नयाँ अहिले क्याम्प फेरेको छ, त्यो चाहिँ अलिक थाहा भएन। हामी ठ्याक्कै अहिले श्रमदानको लागि ग्रिन टीमा भेला हुँदैछौँ। टोटली गाडीहरू यहाँ लाइन बन्द भइसकेको छ। यहाँदेखि परैसम्म हामी लगभग लगभग अब रेडी भइसकेको अवस्था, अलिकति पानीले डिस्टर्ब गरेको।
उभिनु हुने सबैजनाले ध्यान दिएर सुनिदिनु होला, सबैले ध्यान दिएर सुनिदिनु होला। त्यही होइन, त्यही उभिएर सुन्दा पनि हुन्छ हुन त, त्यही उभिएर सुन्दा पनि हुन्थ्यो हुन त, तर सुन्नु चाहिँ पर्छ भन्नु खोजेको थिएँ मैले। ल, सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँ तलै बसेर सुन्दा पनि हुन्छ होला, हो र? हो, ल ठिकै छ। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। हामी श्रम गर्नका लागि जाने तर्फ गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यहाँ कसरी जान्छौँ, कहाँ जान्छौँ, केमा चढेर जान्छौँ, कसरी आउँछौँ, त्यहाँ गएर के गर्छौँ भन्ने बारेमा अलमल नहोस् भन्दा खातिर मैले दुई चारवटा शब्द यहाँहरू समक्षमा राख्दैछु। ध्यान दिएर सुन्नुहोला। भरे यो नसुने कारणले मिस्टेक हुन्छ, अलमल हुन्छ, कोही छोडिन्छ, यहाँ भइराखेको छ। त्यसले गर्दाखेरि माथितिरबाट जाँदैन, चतराबाट कहाँसम्म मात्रै जान्छौँ त भन्दाखेरि चतरा पुग्दैनौँ। त्यहाँ के भन्छ अब त्यसलाई, खोइ वडा कार्यालय छ, 1 नम्बर वडाको कार्यालय। त्यहाँदेखि माथितिर फुलबारीतिर सूर्यकुण्ड हुने, सूर्यकुण्डतिर जाने बाटो छ। त्यो बाटो हुँदै हामी सूर्यकुण्ड जान्छौँ, फुलबारी हुँदै सूर्यकुण्ड हुँदै जान्छौँ माथितिर। त्यो चाहिँ हाटखोलादेखि सिधा माथितिर पर्ने त्यो कुमा हो है। त्यो झन्डै झन्डा भएको एउटा चोक छ, नेपालको झन्डा भएको त्यो झन्डै चोक। चोकदेखि अलिकति परतिर पुगेपछि एउटा के अरे एउटा खोला जस्तो आउँछ, त्यो पुल तरेर माथितिर छिर्ने बाटो छ, कच्ची बाटो। त्यो कच्ची बाटो हुँदै हामी चाहिँ सूर्यकुण्ड जान्छौँ र सूर्यकुण्डको छेउमा हाम्रो श्रमदान हुनेछ। आज मौसम यो खालको भएको कारणले गर्दा चिप्लो छ भने हामी श्रमदान गर्दैनौँ। के गर्नु होला, यहाँहरू सबैजना गइदिनु होला, म परै ब्रिफिङ गर्छु।
आइरहेछ।
अब पानी साह्रै पऱ्यो भने त गाडीमा बसेर आउने हो, पानी अलिक रोकियो भने चाहिँ अलिअलि काम पनि हाम्रो हुन्छ। र यहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ भने अनिवार्य रूपमा तपाईँको नाम लेखेर तपाईँको त्यो चाहिँ रिसिप्ट जस्तो लिएर है चुस्त दुरुस्त भइसकेपछि तपाईँहरू जानुहोला। धन्यवाद छ, यति मात्रै भन्नु होला।
ऊर्जा चाहिँ बढिरहेको छ र हाम्रो चाहिँ जितेन सरलाई, अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ र मैले चाहिँ नि मिलेर कसरी चाहिँ होइन अब धरानको तपाईँको चाहिँ नि माथिल्लो भेगमा शिरमा टाउकोमा रहेको भेरेटार है, भेरेटार जान।
अलिकति माथि भएर यो रामपुर जाने बाटो, बेलटार, गाईघाट, यो बाटो चाहिँ मदन भण्डारी राजमार्ग हो जो देखिरहेको छ यहाँदेखि। यो देखिएको बाटो चाहिँ मदन भण्डारी राजमार्ग। यहाँदेखि अलिकति माथि चतरा पुल। एकदमै रमाइलो रमाइलो ठाउँ यहाँदेखि देखिँदो रहेछ। जस एउटा कोकाको पानी ल्याउने पाइप तान्ने अभियानमा श्रमदानको अवसरमा चाहिँ यो ठाउँहरूलाई पनि हेर्ने अवसर पाइयो। एकदमै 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 रमाइलो। यहाँ पुरै तपाईँको श्रमदाताहरू यहाँ भेला भइरहेछौँ हामी। 6-7वटा बसहरू यता तलबाट आउनुपर्ने पानीको कारणले हिलो भएकोले गर्दाखेरि अलिकति समस्या भएर आउनु सकेको छैन। बाटो चाहिँ यही हो, यहाँ देखिरहनु भएको छ है।
नमस्कार। अत्यन्त धेरै खुसीको क्षणमा यतिखेर हामी छौँ। हामी हाम्रो चाहिँ खानेपानीको यो दशकौँ पुरानो समस्यालाई समाधान गर्नका लागि भनेर आफै जुट्ने क्रममा चलिरहेको श्रमदान अभियानमा यसरी सहभागी बन्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छ मलाई।
ओहो कहाँ हजुर
त्यो आएन है,
आएन,
यहाँहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद र हार्दिक
बोलाएको नि।
हिजो चाहिँ
नमन गर्न चाहन्छु।
सोमबार जाने भन्छ त मलाई जाने, मलाई तपाईँले त्यसो
आएको।
अब हामी यहाँनिर खास भाषण गर्न र सुन्न आएको होइनौँ।
सोमबार जानुपर्छ। अब हिजो त आएको हुन्छ
त्यसो भएको कारणले गर्दाखेरि केही मरिमरि गर्नुपर्छ भन्ने पनि छैन होइन। यसो चाहिँ सकेको श्रम अलिअलि गरौँ। हामी सबैको देश, हामी
म यता आउँदैछु हजुर। हामी श्रमको लागि अब पैदल यात्रा। श्रमबार भनेको चाहिँ श्रमको दिन शनिबार।
होइन, खाना भरे ढिलो भयो भने गीतै हुन्छ, चार पो अड्किरहेको छ। लु दिव लागु लागु अब ल लु लु लु। अब उहाँ भाँडाकुँडा बोक्ने चाहिँ अलिक युवा चाहिँ कुद्नु पऱ्यो क्या। हाम्रो आफ्नो जिउ मात्रै बोक्नेमा हामी त सक्दै सकिँदैन।
सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यहाँ तलतिर सामान बोक्नु पर्ने हुन्छ, खानाको गाडी अड्केको छ अरे यता तलतिर, सामान पनि बोकेर लैजाउँ। विशेष गरी हामी र पाइप पनि होला त्यहाँनिर, त्यो पनि बोकेर लैजाउँ न, केही छैन है। र त्यो हो। र चाहिँ नि रित्तै चाहिँ कोही पनि नहिँडौँ भन्दाखेरि फेरि भारी पुगे पो भन्ने पनि हुन्छ होला। जे होस् के कति छ बोकेर जाउँ न। 8-10 जना त हामी भइहाल्छौँ, म छँदैछु एकजना त। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्ते। जाउँ तलतिर।
खाली चाहिँ कोही हिँड्ने छैन।
मेरो त झोला आफ्नै छ, मेरो त झोला आफ्नै।
हाम्रो श्रमदानको लागि अगाडि धेरै नै बढिसक्नु भएको छ। पछाडिको दृश्य हेर्दाखेरि यसरी हाम्रो दिप च्यानल नम्बर आउनु हुँदैछ हाम्रो काका।
हजुर। बर्खामा मजाले कुलो चल्ने रहेछ।
कोकाको पानी चाहिँ हामीले यसपालि अब अरू त होइन, यो मिनियर के अरे कम्पनीहरू पो डुब्ने भयो अब। हामी लगभग अब पाइप बोक्ने ठाउँमा आइपुगेछौँ। पाइपको यसको मोटाइ हेर्नु होला, कति मोटो छ। बिस्कुट सब यहाँ
हो त्यो काठ लाउनु त साथी, लाउनु लाउनु सक्नुहुन्छ?
बिल्कुल अब काम स्टार्ट भइसकेको छ। यहाँ श्रमदान स्टार्ट भइसकेको अवस्था। हामीले यतै यसो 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 यसोले गरेर यता तलबाट लानुपर्ने छ। अहिले बोकेर लगेर लाँदै गरेको देख्नु हुँदैछ तपाईँहरूले पनि। सबै यहाँ तपाईँको छोरा मान्छे छोरी मान्छे नभनिकन सबैले नै पाइप उठाइराख्नु भएको छ है। एकदमै गह्रौँ छ पाइप, एकदमै दह्रो छ।
एकदमै एकदमै सक्षम हाम्रो धरानको जनताहरू, श्रमदाताहरू। अब एकचोटि ओह्रालोमा दुईचोटि चाहिँ जे होस् होल्ड हुनुपर्ने भयो, धेरै मान्छे भएर चाहिँ भिडभाड भएकोले कारणले।
यो त कोका।
कोका चाहिँ यो हो,
कोका यो
बराको छेउको चाहिँ यो हो। औ भयो हजुर। यो त जय धरान भन्दै हामी पाइप तान्नु अब रेडी, जङ्गलमा भिरमा तान्यो तान्यो।
यो पानीको बोतलहरू पनि यसो चाहिँ नि एक ठाउँमा होइन।
टिम वर्क दर्रो छ। यहाँदेखि अलिकति तल मात्रै बाह्र क्षेत्र रहेछ। अब त बाह्र क्षेत्र जानु नजिक हुन्छ, बाह्र क्षेत्र हजुर। बुइ डोरी त पुरा भिजाएर व्यवस्थितले बनाएर छ नि त। ल ठिक छ। के छ हजुर, ठिकै छ?
समस्या छैन अहिले त तपाईँहरूकोतिर।
पनि गर्दा लाग्यो, प्रकृतिले पनि पानी परेको परेको।
3 पनि बज्नु लागिसकेकोले अब यसो चारो पनि लाउनुपर्छ कि भन्ने हामीलाई लागेर पाइपहरू यसरी ठ्याक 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 राखेर एकदमै भिरभिरमा सब श्रमदान पार्टीहरू यसरी हामी फर्किँदैछौँ। एकदमै झाडी, तर मान्छेले चाहेपछि के नहुँदो रहेछ र। सर सर तपाईँको पुरै बाटै भइराखेको छ है। ल हेर्नुहोस् त, हाम्रो एकजना बहिनी पनि एकदमै खतरा हुनुहुँदो रहेछ, यहाँ आइपुग्नु भएको छ। हजुर नमस्कार साहब। हामी चाहिँ अहिले खाना खाने ठाउँमा छौँ। खाना खाने टाइम भएको अवस्था सबै ढाकेर यसरी खाना खानुहुँदैछ। पानीले धेरै डिस्टर्ब भयो। ल गाउँले बिस्तारै है। मिस, अब मिस चलेको छ नि, डर्रो चलेको छ नि। गलेको बेला मिठो हुन्छ नि होइन? हजुर हजुरहरूले चाहिँ खानु भएन कि खाना?
लगभग अब हाम्रो आजको श्रमदान सकिएको अवस्था। बिहान 8 बजीदेखि अहिलेसम्म लगभग 9 घन्टाको यात्रा ठ्याक्कैसँग फेरि ग्रिन टीमा आएर सकिएको अवस्था। 9 घन्टाको श्रमदान, अब बाटो वहाँ गएर काम गर्ने गरेर ठ्याक्कै सकिएको। अब ग्रिन टीमा आएर गाडीहरू यसरी लाइन बन्द भइरहेको छ। पानी एकदमै परिरहेको छ। हामी दुईजना चाहिँ श्रमदान गएर फर्किँदै गरेको।
मात्रै देखिँदैन
के देखिन्छ यहाँ
हो त भएर।
टेम्पूले झन्डै हान्यो है।